नेपालमा सामाजिक सञ्जाल प्लेटफर्मलाई सूचीकृत गराउने सरकारको पटक पटकको प्रयास असफल भएको छ। यसअघि दुई पटकसम्म सूचना प्रकाशित गरी सामाजिक सञ्जाल प्लेटफर्मलाई सूचीकृत गर्न समय सीमा तोकेरै सूचना प्रकाशित गरेको सरकारले आइतबार तेस्रो पटक समय नतोकी अर्को सूचना प्रकाशित गरेको छ। यसअघि प्रकाशन गरिएको सूचनामा एक महिनाभित्र सूचीकरण गर्न निर्देशन दिएको थियो। सरकारले पटक पटक सूचना प्रकाशित मात्र गरेन, इमेल मार्फत पनि यस्ता सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनीलाई पत्राचार पनि गरेको बताइएको छ। तर उनीहरूले सरकारको यस्तो प्रस्तावलाई वास्ता नै गरेका छैनन्। सरकारले नेपालभित्र सञ्चालनमा रहेका सामाजिक सञ्जाललाई व्यवस्थित बनाउन सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 निर्माण गरेको थियो। गत 21 माघमा पहिलो पटक सूचना प्रकाशित गरेको थियो। 2 महिना गुज्रिँदा पनि सूचीकृत हुन नआएपछि मन्त्रालयले पुनः गत 7 चैतमा अर्को सूचना निकालेको थियो। सूचनामा सूचीकृत हुन 30 दिनको म्याद दिएको थियो। प्रत्येक प्लेटफर्म सञ्चालकलाई सूचीकृतका निम्ति मन्त्रालयले इमेल पठाएको थियो, तर यसपटक पनि प्लेटफर्म सूचीकृत हुन आएका छैनन्। मन्त्रालयले सूचीकृतका लागि आइतबार पुनः सूचना प्रकाशन गरेको हो। यो मन्त्रालयले प्रकाशन गरेको तेस्रो पटकको सूचना हो। यसपटक भने अवधि तोकिएको छैन।